ब्लॉग बनाता है ना हमारा इधर का कैंप बस है साथी लोग।
एक आपसे मदद भी चाहिए थी।
हाँ बोलो।
ये कैंप की जो है ना तस्वीरें और छोटी सी वीडियो बनानी थी, वेबसाइट में ऐड करनी थी।
हाँ मैं बनाता हूँ। So hello guys, welcome back to my new video। साथीहरू अहिले चाहिँ हामी जेप्लालीमा छु है, हेर्न सक्नुहुन्छ। यो चाहिँ जेप्लाली हो, पार्क हो साथीहरू है। अहिले चाहिँ हामी साथीहरू मार्केट गएर आएको हल्का सामान किन्नको लागि, खानाको लागि सामान थिएन होइन, त्यो भएको भएर चाहिँ हामीले सामान किनेर आएको साथीहरू। अनि यहाँ श्याम भाइ पनि छ। श्याम भाइ
अब हामी त्यहाँ सकलौल मार्केटमा जानुपर्छ है कपडा किन्न।
किन हाम्रो रुम चाहिँ यहाँबाट त्यस्तै 10-15 मिटर भन्नाले 10 मिनट जति लाग्छ होला साथीहरू होइन। यहाँबाट चाहिँ यता टक्क जाने अनि पुगिहाल्छ हाम्रो रुम। अनि तपाईँहरूले यो ठाउँ चिन्नु भएको भएन, यो एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ पार्क हो साथीहरू है। म्याङ्गो मार्ट चाहिँ यहीँ छ, नजिकै हो त्यहाँ हो म्याङ्गो मार्ट चाहिँ है। त्यो साथीहरू यहाँ चाहिँ मान्छेहरू अब खाने बेला भइसक्यो अनि टन्नै लड्चपा हुन्छ नि त। यतिखेर हामी हिँड्न उचित पनि छैन साथीहरू, कहिलेकाहीँ हामी चाहिँ यहाँ घुम्नको लागि भनेर आउँछौँ होइन।
होइन बसिदिनु पनि दाइ, बसिदिनु हाम्रो बाहिर। तपाईँ कति एउटा मात्रै बिल्डिङ मात्रै बनाउने हो र भनेको, बिल्डिङ बनाउनु बसिदिनु
त्यही हो, बस स्ट्यान्ड बनाइरहेको त भाइ, अब यहाँबाट कति बनाउनु हो साथीहरू। अनि टक्क लगाएर त्यही हो है साथीहरू।
नेपाल हिँडेको हो क्या?
जाने बेला चाहिँ हामीले भिडियो बनाउन पाएनौँ होइन, किन भएन किन भन्दाखेरि अब मान्छेहरू बिजी थियो नि त।
46 46 48 40 46 भने आउन
अब सामान पनि किन्नु पर्थ्यो, मान्छे प्याक थियो, त्यो भएको भएर चाहिँ हामीले भिडियो बनाउन साथीहरू है।
47 पो
अब चाहिँ मैले अब रुम जाने बेला बनाएको छु साथीहरू।
6 भने आऊ।
अब कुन मार्केट हो भनेर पनि अब तपाईँहरूले थाहा छैन होला, अब मलाई पनि थाहा छैन साथीहरू कुन मार्केट गयो भनेर हामीलाई है। त्यही नै हो, यहाँ सामान यही हो, कृष्ण दाइले बोक्नु भयो, श्याम भाइले बोक्यो। साथीहरू खानाको लागि सामान हो है। हामी चाहिँ हप्ता हप्तामा अब मार्केटहरू जानुपर्छ, खानाको सामानहरू लिएर आउनुपर्छ नि त। अब नजिकै हाम्रो नजिकै मार्केट त छ, तर त्यहाँ चाहिँ लास्टै महँगो रहेछ कि, त्यो भएको भएर चाहिँ अब सस्तो सामान पाउने ठाउँमा चाहिँ हामी गएको है। अहिले चाहिँ त्यहाँबाट 10 मिनट जति लाग्छ साथीहरू, जम्मा धेरै लाग्दैन। हाम्रो रुम चाहिँ यताबाट हो होइन, अनि हामी गएको चाहिँ यता हो क्या साथीहरू, त्यही हो। अनि कृष्ण दाई तपाईँलाई कस्तो गर्मी भएको भएन? गर्मी भएर छिटो हिँड्यो। अब चाहिँ मान्छेहरू हिँड्ने बेला भइसक्यो होइन साथीहरू। अब चाहिँ शीतल शीतल छ, अघि नै चाहिँ लास्टै घाम थियो कि, त्यो भएको भएर नि भिडियो बनाउन पाएन। अहिले चाहिँ बनाइरहेको छु साथीहरू है। हेर्नु होला टक्क लगाएर यहाँको भ्यू हेर्न सक्नुहुन्छ। यो एरियाको नाम चाहिँ मलाई थाहा भएन है के हो भनेर। रङ रङ हेर्न सक्नुहुन्छ, अलिक प्याक छ यो बाटो चाहिँ अलिक सानो रहेछ है, त्यो भएको भएर चाहिँ यहाँ प्याक हुने रहेछ। ओ दाइ यताबाट हिँड्नु, यताबाट
यहाँबाट किन जाने? यहाँबाट
कहाँबाट डाइरेक्ट कहाँ घुमाउनु लाग्यो? कपडा मन परेन फेरि किन्ने हो क्या हो
किसान कुरा गर्नु नि त, के गर्नु
साथीहरू? लास्ट गर्मी हो, घाम छ है। अब यहाँ दुबईको मान्छेलाई थाहा होला कति गर्मी हुन्छ भनेर यहाँ। तर अहिले चाहिँ खासै गर्मी त्यस्तो चाहिँ खासै छैन। एक महिना अगाडि चाहिँ लोड गर्मी थियो साथीहरू है। अब बाहिर काम गर्ने मान्छेहरूले बुझ्छ कस्तो गर्मी छ भनेर साथीहरू, लास्ट गर्मी छ है। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो नजारा छ टक्क लगाएर। हामी चाहिँ खासमा जाने चाहिँ त्यहाँबाट हो होइन, तर अहिले चाहिँ यहाँबाट ल्याइदियो दाइले। अब यहाँबाट कहाँ हो थाहा छैन साथीहरू। सर्पो सर्पो पानी चुहिरहेको साथीहरू, पानी चुहिरहेको टक्क लगाएर साथीहरू। हामी चाहिँ यो बाटो हिँड्दा चाहिँ यहाँ कचरा बाटोमा ल्याइदिएको दाइले। यो चाहिँ के हो, पुरै स्मेल आइरहेको छ त। आम्मा। कताबाट जाने हो दाइ? ए यताबाट हो? के हो बाटो तपाईँलाई थाहा के हो यार? ए यहाँबाट ठ्याक्कै अनि यहीँ मार्केटमै आयो त हामी। ए यहाँबाट ठ्याक्कै ठ्याक्कै मार्केटमै ल्याइदियो दाइले त यार।
ए मार्केटमा आएको त कहाँ चाहिँ आउँछ त अनि?
साथीहरू मार्केट चाहिँ यही हो होइन। यहाँ चाहिँ यतापट्टि चाहिँ कपडाहरू पाउँछ, अनि यतापट्टि चाहिँ के हो खानेकुराको सामानहरू पाउँछ क्या है।
अब तिमीलाई कपाल काट्ने पनि यहाँ सजिलो छ।
कहाँ तपाईँ यहीँ आउनुहुन्छ?
यहीँभित्र
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो नजारा छ।
कति यहाँ यहाँ पनि
यो चाहिँ सब है साथीहरू लेबर क्याम्प हो भन्नाले लेबरहरू बस्ने क्याम्प हो यो चाहिँ। यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन, के हो यो ठाउँको नाम? सकलान मार्केट भनेर बुझ्नु साथीहरू।
जेब्लाली हो,
हामी जान्छ सकलान मार्केटमा। अघि नै हामी गएको मार्केट चाहिँ थाहा भएन है कुन मार्केट हो भनेर।
Green market.
कुन अब बोलिदिने कृष्ण ग्रिन मार्केट हेर। तपाईँ त फर्स्ट टाइम जानुभयो, कसरी थाहा भयो तपाईँले भन्नु त ल? तपाईँ अब जेब्लालीमा तिमीभन्दा अगाडि आएको रे। नेक्स्ट मार्केट चाहिँ कहाँ होला भन्नु त ल?
यहाँबाट
नेक्स्ट मार्केट कहाँ हो भन्नु न दाइ।
अगाडि हो नि त तपाईँको लुगा पसल त। यही हो नि लुगा पसल, लुगा पसल चाहिँ अगाडिको त नि, मार्केट त अगाडि हो।
दाइ ओ कृष्ण दाइ, लामो नेक्स्ट मार्केट कहाँ हो भन्नु न? कहाँ? तपाईँले यही सैलुन भन्नुभयो क्या? कति 10 रुपियाँ? अनि यहाँ 10 रुपियाँ त कहाँ 5 रुपियाँ हो त नि। ल साथीहरू सैलुन साथीहरू यहाँ चाहिँ 5 रुपियाँमा काटिदिन्छ अरे है कृष्ण दाइले भनेको, तर मलाई थाहा छैन।
होइन, अवश्य 5 रुपियाँ 10 रुपियाँ
अनि हाम्रो त
पुरा पुरा
ल साथीहरू अब चाहिँ हामी मार्केटभित्र छिर्नेछु टक्क लाएर होइन, सामान लिनेछु। सामान लिएर चाहिँ अनि अब खाना बनाउनु पर्ने हुन्छ साथीहरू। हामी चाहिँ 1 बजे गएको हो मार्केट, 1 होइन 2 बजीतिर गएको।
कति बज्यो? 3 बज्यो।
अहिले चाहिँ 1 घन्टा जति भयो होला सायद, एक घन्टा भएन। श्याम भाइलाई श्याम भाइ हेर त पुरै सिलिन्डर भयो श्याम भाइ पनि। गर्मीले साथीहरू यस्तो गर्मी छ नि है, मैले झन् यस्तो बाक्लो कपडा लगाएको छु, मलाई कस्तो भयो होला सोच्नु तपाईँहरू। त्यही हो साथीहरू, अब चाहिँ सामान किन्नुपर्ने हुन्छ। सामान किनेर चाहिँ टक्क लगाएर हामी रुम जानुपर्ने हुन्छ है त साथीहरू। भयो भने त्यो पनि देखाउनु छु तपाईँहरूलाई। हाम्रो साथी छ टक्क लगाएर। ल है त साथीहरू, मैले लिएको उताबाट हो क्या त, उता अगाडिबाट।
कहाँबाट? अगाडि त छँदै छैन सरको।
किन छैन? ल यहाँ आउनु ल साथीहरू टक्क लगाएर यहाँ आउनु ल। मैले लगेको यहाँबाट हो।
यहाँबाट हो, यहाँ कहाँ छ त त्यस्तो खालको?
अब सेम त कहाँ पाउँछ त नि, अब यहाँबाट चुज हान्नु न कस्तो हुन्छ। त्यो साइज
ए माया
यस्तो यस्तो टाइपमा हो कि, तर यो कपडा चाहिँ होइन।
यो अलग छ त,
ल साथीहरू कृष्ण दाइले चाहिँ यहाँबाट लानु लाउनु भएको होइन कपडा।
नदेखाउ के, त्यस्तोमा नदेखाउ के,
दादा म बल खानिदिन्छु हौ।
कस्तोमा देखाउने र तपाईँ अनि यस्तोमा किनेर अनि त्यो के कस्तो साथीहरू लाज हुन्छ त ल भन्नु त।
कहाँ हो त यता नगर न भइहाल्ने।
यो भनेको हाम्रो रियालिटी हो कि, भ्लग भनेको के हो त? भ्लग भनेको हामीले देखाउनु पऱ्यो कि। अब यहाँ चाहिँ केटीको छ है टक्क लाएर, केटीको साइडमा चाहिँ यहाँ छ चाहिँ आइसेटहरू हो क्या।
कस्तो छ उसको नि फेरि बुढो।
त्यो अलिकति टक्क राम्रो
टक्क राम्रो होस् न होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, बवाल बवाल छ कपडाहरू, बवाल बवाल छ टक्क लाएर। तिमी नि यहीँबाट लानु हो क्या?
म त भयो, म त हेर्दै
जम्मा साथीहरू सस्तोको माल, यो भनेको होलसेल हो क्या साथीहरू होइन। जम्मा 12 दिराममा, 12 दिराममा आयो साथीहरू,
यो पनि बवाल त बवाल हान्छ यहाँ बवाल छ।
बवाल छ। लगिदिउ नि त भाइ। कति हो?
25 दिराम त
किन दाइ कहाँ जानुभयो? साथीहरू एउटा चिज चाहिँ, एउटा ज्याकेट चाहिँ मलाई बवाल लाग्यो क्या होइन। कुन ज्याकेट हो भन्दाखेरि तपाईँहरूलाई देखाउँछु है। ल हेर्नु यहाँ, यो वाला लेदरको हो, बवाल छ, कलर चाहिँ बवाल बवाल छ यहाँ, बवाल बवाल छ कि साथीहरू। तर लास्ट प्राइस चाहिँ लास्ट महँगो हो, त्यही हो, छुइसाध्य छैन। तपाईँहरूलाई म प्राइस पनि देखाइदिन्छु है, कति कति लिन्छ भने। अब जस्तै यो टी सर्टको हेर्नु है, यो टी सर्ट छ नि, सिम्पल छ नि, यो सिम्पल टी सर्ट छ नि होइन, तर यसको प्राइस हेर्नु यहाँ कति छ। अनि 60 सक्छ त। अब कपडा हेर्नु यहाँ खासै राम्रो छैन, तर महँगो छ साथीहरू। त्यही हो। यहाँ 5 दिराम खालको पनि छ।
कहाँ 5 दिराम हो त यो?
अनि यो 5 दिराम हो नि त भाइ,
यहाँ हेर्नु न, यहाँ 5 दिराम यस्तोमा लेखेको हुन्छ त, 5 दिराम यस्तोमा लेखेकै हुन्छ।
हेर न कति हो। अनि कपडा यहाँ कहाँ यस्तो लिने, बिल्ला बिल्ला हानिदिन्छ साथीहरू। मैले नि यो यहीँबाट ल्याएको साथीहरू, म तपाईँलाई देखाउँछु है त। यो टी सर्ट, यो छ नि, यो के भन्छ, यो यहीँ छ होला सायद, तर अहिले चाहिँ छ कि छैन, कहाँ हो? मैले लिएको चाहिँ यहीँबाट हो कि, तर यस्तो टाइपको हो कि खै छैन क्या हो, छैन रहेछ, सकियो रहेछ, सकिया रहेछ। तर मैले लगेको चाहिँ यहीँबाट है साथीहरू।
मैले नि यहीँबाट लगेँ, लास्ट महँगो लियो साथीहरू। के भयो दाइ?
कहाँ
आउँदा कति राम्रो
कसलाई?
750 लेखेको हुन्न नि त यहाँ, 10-50 पनि निस्किने त यो।
साथीहरू अहिले चाहिँ हामी अन्डा खान लागेको छौँ।
ए भाइ, इसका एक का कितना है अंडा? हाँ एक 6 दे दो,
एक दरम छे चाहिए, छे दे दो, छे पिस दे दो।
6 पीस, 6 पीस, 6 पीस।
छवटा नेपाली भन्नु पऱ्यो नि त।
साथीहरू अन्डा एक पिसलाई चाहिँ 1 रुपियाँ। एक चाय भी दे दो। मेरेको चिया त खानुपर्छ साथीहरू। बवाल भेराइटीहरू ल के खाने ल भन्नु साथीहरू।
चटनी नहीं मिलेगा?
चटनी
हाँ चटनी नहीं है रे।
चटनी छैन कि? चटनी तपाईँ रुममा खानु न, रुममा खाने भने होइन।
रुममा खाने चटनी लगाएर
ल साथीहरू अहिले चाहिँ हामी रुम जान्छौँ है त। साथीहरू हामी चाहिँ रुम जाँदैछौँ होइन। यस्तो तातो गरम भइरहेछ, त्यही पनि मैले चिया खानु चाहिँ छोड्दिनँ है साथीहरू। टक्क लाएर चिया लभर हो क्या म।
हो नि दाइ, भइसक्यो त। अनि
अब 1 मिलियन पुगेको मान्छेले चिया खाए पनि के 1 मिलियन,
कति रे दाइ? के 1 मिलियन टिकटक के त?
1 मिलियन पुगेको मान्छेले चिया के
अनि हल्का अब हुन्छ नि,
ठुल्ठुलो कोल्ड ड्रिङ्क खुवाए पनि के जान्छ? 1 मिलियन पुगेको मान्छेले त्यो दुइटा अन्डा खानुलाई पनि पर्छ जस्तै।
अब 1 मिलियन पुगेर के भएन नि दाइ?
ए एउटा टिकटक बनाउनु मेरो बनाइदिउ त एउटा टिकटक।
हँ कहाँ यहाँ बनाउने हो टिकटक?
अँ
ए भिडियो गर्नु त तपाईँ लाउनु त, टक्क म हिँड्छु यत्तिकै यत्तिकै भ्लगमै बनाउने भ्लग। ऊ हेर्नु न त्यहाँ यार, समात्नु न ल।
के गरेको थिएँ त मैले? के गरेको थिएँ त मैले? पकाइरहेको थिएँ त।
अनि यो भिडियो अन भइरहेको त नि।
त्यही त पकाइरहेको थिएँ त नि।
यत्तिकै हिँड्नु त।
अनि मैले हिँडेर मेरो टिकटक बनाउनु
मेरो गर्नु न भने कस्तो उता गर्छु कि तपाईँको?
लामो होइन, म यो बाटो पनि बनाउनु भने मैले बाटो पनि बनाउनु भनेको थिएँ।
ल ल्याउनु छोडिदिनु। ए दाइ चाहिँ लास्ट किचकिच के भन्ने कि मैले, यस्तो रिस उठ्छ नि यो दाइले देखेर।
तपाईँलाई यहाँ आएको बेला बाटोमा बनाऊ भनेर पो भने त।
बाटोमा चाहिँ किन बनाउने हो र?
बाटोमा राम्रो हुन्छ नि
कबुतर। साथीहरू हामी रुम आइसक्यो है, यो हाम्रो अकोमोडेसन हो। चियाको साथमा दिनुपर्छ टक्क लगाएर खोपी चट्ट पारामा। अँ भाइ ठिक है भाई। हाँ हाँ ब्लॉग बनाता है ना हमारा इधर का कैंप बॉस है साथी लोग।
आप शौक बनाते हैं? एक आपसे मदद भी चाहिए थी।
हाँ बोलो।
ये कैंप की जो है ना तस्वीरें और छोटी सी वीडियो बनानी थी, वेबसाइट में ऐड करनी थी।
हाँ मैं बनाता हूँ, ब्लॉग में डालता हूँ ना मैं, उधर बैक साइड का कितना है बैक। हाँ
वो मैंने वेबसाइट पे डालनी है, कैंप की पिक्चर डालनी है।
हाँ सही है। रोको साथीहरू एकछिन है।
से।
त्यो क्याम्पसले चाहिँ के भन्यो भन्दाखेरि त्यो भर्खर आयो नि त होइन, अनि यहाँको यो अब यो बिल्डिङको चाहिँ टक्क उयो चाहियो अरे क्या साथीहरू, अब देखाउनुलाई यो बिल्डिङ अब भाडामा दिन्छ नि त, त्यो भएको भएर चाहिँ अनि बनाउनु पऱ्यो क्लिपहरू छोटो छोटो 2-3 सेकेन्डको भनेर चाहिँ भनेको थियो होइन। अनि त्यो भएको भएर चाहिँ अब अहिलेसम्म फ्री छैन। त्यो रुम नम्बर कति हो भनेर पनि सोधिरहेको थियो। मेरो रुम नम्बर चाहिँ अब 220 हो भनेर भन्दै थिएँ। मैले प्रायः यहाँको पछाडिको भिडियोहरू बनाइरहन्थेँ नि त, अनि त्यहाँको क्याम्पसले भनेर चाहिँ भिडियो पनि देखाएर चाहिँ होइन युट्युबमा, त्यो भएको भएर चाहिँ अनि मलाई भनेको थियो अब अहिले फ्री छैन म भोलि बनाइदिन्छु भनेर चाहिँ भनेको छु कि। अब त्यही त हो नि साथीहरू, बनाइदिनु पऱ्यो होइन। टक्क लगाएर रुम पनि आइसक्यो, सक्नुहुन्छ यो रुम नम्बर। ल साथीभाइहरू है। ओ कृष्ण दाई कहाँ हो? ल साथीहरू हामी रुम पनि आइसक्यौँ है। अब चाहिँ टक्क लगाएर एकछिन घरमा कुरा गर्नुपर्ने हुन्छ, त्यही हो कस्तो हो के भयो भनेर तपाईँहरूलाई सबै देखाउने छु है त साथीहरू। भिडियोमा चाहिँ जोडिराख्नु होला। हामीले चाहिँ भर्खरै यहाँ अन्डा छ, अब खानुपर्ने हुन्छ साथीहरू है त। ल साथीहरू भर्खर त्यो कुरा गरेको थियो नि यहाँको क्याम्पसले, हो उसले चाहिँ अब हल्का यहाँको विज्ञापन, मेरो क्याम्पको विज्ञापन गर्ने भनेर चाहिँ मलाई लगाएको थियो फोटो खिच्नको लागि होइन। अब हेर्नु त्यो फोटोहरू कस्तो कस्तो खिचेको छ भनेर। मैले चाहिँ लगभग कतिवटा भने 4-5वटा क्याम्पमा गएँ होइन। अनि त्यहाँ चाहिँ फोटोसोटो खिच्थेँ, अनि खिचेपछि अब त्यो बेलुका एडिट गरेर पठाइदिनु पर्ने हुन्छ होइन। त्यो साथीहरू हजुरलाई देखाउने छु कस्तो। अब मैले त्यहाँको चाहिँ भ्लग चाहिँ बनाउनु पाएन होइन, अब किन अब भिडियो सिडियो गर्नु भनेर, त्यही पनि कस्तो छ भनेर हल्का हल्का क्लिपहरू हजुरलाई देखाउँछु, हेर्नु होला है त। साथीहरू यति नै हो होइन, म कुन कुन ठाउँमा गएँ भनेर। अब चाहिँ साथीहरू भिडियोलाई यहीँ इन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, यदि राम्रो लाग्यो भने कमेन्ट लाइक गर्नु होला होइन। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। त्यही हो साथीहरू, अब चाहिँ भोलि भेट्नेछु साथीहरू। आजको लागि यति नै साथी, जय नेपाल।